प्रतिनिधित्व भएको छ। उहाँहरूलाई पनि हामीले हाम्रो प्राङ्गणमा हाम्रा दुःख सुखको साथ दिन निमन्त्रणा गऱ्यौँ, उहाँहरूले स्वीकार्नुभयो। उहाँहरूलाई पनि म व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट उहाँलाई स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धेरै कथा सुन्नुभन्दा पनि हामीले गुरुवर्गबाट जे प्रेरणा पाएको छौँ, छोटो समयमा यति मर्मस्पर्शी कुराहरू आएको छ जसले हामीलाई ढुकढुक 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 बनाएको छ। त्यो योगमा जाँदा पक्कै पनि हाम्रो शरीर निरोगी हुन्छ भन्ने हामी विश्वास लिएका छौँ। अघि नै बहस गरिसक्नुभयो वडाध्यक्षजी लगायत हाम्रा अग्रज साथीहरूले भनिसक्नुभयो, म पक्कै पनि आउनेछु, पक्कै पनि सहभागी हुनेछु भन्दैमा हामी यति प्रफुल्ल भएका छौँ कि जसले हामीले गर्न लागेको काम पक्कै पनि सकारात्मक बाटोतिर, सही मार्गतिरै डोरिएको रहेछ, हामीलाई भगवान्ले सही सदिच्छा दिएको रहेछ भन्ने हामीले पाएका छौँ। म टोल सुधार समितिमा रहँदै गर्दा 18-20 वर्ष कति भयो लाग्छ, यो टोल सुधार समितिले दुःखम सुखम गरेर आफ्नो बाटोघाटो, बत्ती पानी जे जे जस्तो समस्या छ त्यो धेरै थोरै हल गर्दै आइरहेकै छ भन्ने लाग्छ। म त अध्यक्ष भइरहँदै गर्दा म के विनम्र अनुरोध गर्छु भने सबभन्दा ठुलो भने चाहिँ हाम्रो एकता हो। मलाई लाग्छ यो योग शिविरबाट हामीले यो योगको यस्तो ऊर्जाबाट हामीले यस्तो ऊर्जा प्राप्त हुनेछ जसले हाम्रो एकतामा अझ कसिलो, अझ यो प्रगाढ बनेछ। किनभने जति बेला मानव मानव बिचमा एक आपसमा सम्बन्ध विस्तार हुन्छ त्यसपछि प्रगतिको बाटो सुरु हुन्छ। एक्लै मान्छेले केही प्रगतिको अपेक्षा गर्नु सक्दैन, हुँदा पनि हुँदैन भन्ने लाग्छ। त्यसैले म यो मन्त्रदेखि म प्रभावित छु। योग गरौँ, निरोगी रहौँ। योग।